निर्देश जेनजीको आन्दोलनमा घुसपैठ गर्ने विदेशी शक्ति केन्द्रको आडमा हत्या, विध्वंस, तोडफोड, आगजनी जस्ता कार्य गरेर धमिलो पानीमा माछा मार्ने खेलमा सहभागी देखिने कमान्डर सुदन गुरुङ र नदेखिने मुख्य योजनाकार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह केही समयभित्र पक्राउ पर्दैछन् भन्ने कुराहरू पनि आइरहेको छ।
एउटा कुरो चाहिँ के हो भने अहिले यो कसैले चलाइएको हल्ला हो र कसैले चलाइएको मिडिया ट्रायल हो। के हो भने टाउकोमा गोली हान्दै गर्नेलाई त पक्रेला नि, अनि त्यसपछि छानबिन सुरु होला नि। टाउकोमा गोली हान भनेर निर्देशन दिनेलाई त पक्रेला नि, त्यसपछि फेरि अर्को छानबिन सुरु होला नि। त्यसै गरी आफ्ना ढाकछोप लुकाउनका लागि हर्क बालेन जस्तालाई पात्र बनाएर यहाँबाट चाहिँ निर्देशित थियो, निर्देशित बनाइयो, यसले चलायमान गर्यो, विदेशी शक्तिको इसारा छ भन्दै गर्दा यसलाई त्यसरी मान्न मिल्दैन। जे कुरा छ नितान्त यी दुवैजना चाहिँ हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। जेनजी आन्दोलन असफल हुन्छ, त्यसका लागि पनि बालेन र हर्क फुट्न मिल्दैन।
बालेनले माया त तिमीलाई नै गर्छु भन्ने टाइपको एउटा स्ट्याटस पनि हानिसकेका छन्, कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला बालेन शाह र हर्क साम्पाङ यो अहिलेको अवस्थामा फुट्नु हुँदैन, जुट्नुपर्छ। बालेन शाहले लेखेको स्ट्याटस अथवा हर्क साम्पाङले लेखेको स्ट्याटस दुइटै म कहाँ आउने भएको कारणले दुइटैलाई नजिकबाट हेर्छु म। तर म के भन्छु भने हर्क बालेन मात्र होइन, सबै स्वतन्त्र युवा शक्तिहरू एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा जुट्नुपर्छ। एउटै ढिक्का भएर अगाडि बढेन भने हिजो हामीले जसलाई असफल बनाउँदै फ्याँकेको टिम छ, पात्र छ, तिनीहरू नै जाने हुन्। त्यस कारणले तिनीहरू हटाउनु मिल्नुपर्छ।
बालेन र हर्क मिल्ने सम्भावना छ सर? देश बेचुवासम्म भन्ने आरोपसम्म लगाइसकेका छन् बालेन शाहलाई।
यस्तो एउटा कुरो चाहिँ के भने जुन कुराको प्रमाणित हुँदैन, जुन कुराको तुक हुँदैन, त्यसको तर्क हुँदैन। एउटा कुरो के बुझिरहनु पर्छ भने यो देशमा जेनजी आन्दोलनको सुरुवात भएका दिन र जेनजी आन्दोलनमा बजारमा युवाहरू जाने बेलामा हामीले युवा शक्ति मात्र देखेका थियौँ। जो भोलि बेर टाउकोमा अघिल्लो दिन जसले गोली खायो, छातीमा हिजो जसले गोली खायो, भोलि बेर त्यसको विरुद्ध सबै जना पात्रहरू सडकमा निक्ले। कति रिसले निक्ले, कति खुसले निक्ले, कति प्रतिशोधका कारणले निक्ले। त्यसभित्र बीचमा आएको घुसपेट र त्यसभित्र भएको विकृति विसङ्गतिभित्र कसैले धमिलो पानीमा माछा मार्यो भने राज्य अहिले पनि त जिउँदैछ, त्यसलाई छानबिन गर, दोषी भए कारवाही गर, कारवाही नगर होइन हाम्रो। तर जेनजी युवाहरूले गरेको आन्दोलन, जेनजी युवाहरूले गरेको नेतृत्व र त्यो बेलाको अवस्थामा न त हतियार थियो, न त कुनै शस्त्र थियो, न त कुनै अस्त्र थियो। निशस्त्र लड्न आउने खबरदार मात्र थियो त उनीहरूको त। खबरदार गर्न आउनेलाई गोली हान्नु चाहिँ कहाँसम्म न्यायोचित थियो, कहाँ चाहिँ कुन चाहिँ कानुनले दिन्छ? त्यस कारणले आफूले गरेका गल्ती नदेखिने, अरूले गरेका गल्ती देखिएर सिंहदरबार जल्यो भनेर भन्दै गर्दाखेरि, संसद भवन जल्यो रे भनेर भन्दै गर्दाखेरि त्यसमा होमा हो लगाएर विदेशीको इसारा छ भन्दा चाहिँ हर्क र बालेन दुईजना जुवारी खेल्ने होइन। जुवारी कहाँ खेल्ने हो भने भोलि पर्सि सत्ता कब्जा गरिसकेपछि संसदमा गएर तिम्रा मिसन र भिजन प्रस्तुत गर्दै संसदमा लड न। अहिले चाहिँ लड्ने त्यहाँ होइन, कहाँ हो भने कम्तीमा न्यायोचित निर्णयका लागि सबै एकजुट भएर राम्रो समाज परिवर्तनका लागि स्वतन्त्र अभियान यसैलाई चलाउँदै अगाडि बढ्नुपर्छ। हर्क र बालेन फुट्न मिल्दैन।
बालेन र हर्क एकपटक त बालेन र हर्कले अब सँगै पार्टी खोलेर अगाडि बढ्ने रे भन्ने कुरो पनि आइरहेको थियो, अब त्यो सम्भावना छ कि छैन?
किन नहुनु, के भइसकेर नहुनु? राजनीतिमा त्यो आफ्नो क्रिया प्रतिक्रिया हुन्छ, त्यसमा दुई मतै छैन।
जेनजी आन्दोलनमा शेरबहादुर देउवाको घरमा 7 खरब पैसा जलियो भन्ने कुराहरू आइरहेको थियो, तर शेरबहादुर देउवाको सचिवालय फेरि एउटा विज्ञप्ति निकालेको छ, यो पैसा जलेको भन्ने समाचार भ्रामिक भएको जानकारी गराउँदै प्रेस विज्ञप्ति निकालेको छ, कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला शेरबहादुर देउबा र दीपक खड्काको घरबाट जुन पैसाका बन्डलहरू सार्वजनिक मिडिया मार्फत बजारमा जजसका मिडियामा र जजसका घरका कोठा कोठामा टिभी सिरियल र चाहिँ नि सामाजिक सञ्जालबाट हेर्न पाइयो, त्यहाँको दृश्य हेर्दाखेरि उनको घरमा पैसा थियो र पैसा नै जल्यो, पैसा नै त्यहाँबाट लुटियो भन्ने कुरो देखिन्छ। होइन, त्यो प्रेस विज्ञप्ति मार्फत पैसै थिएन, यो जलेको पैसा हाम्रो होइन भनेर भन्दै गर्दा त्यो भिड त्यहाँ भएको पनि शेरबहादुर देउवालाई कुटपिट गर्ने भिड पनि त्यहाँ थिएन। शेरबहादुर देउवालाई कुटपिट गर्ने र शेरबहादुर देउवालाई चाहिँ घोक्र्याएर बाहिर निकाल्ने भिड त्यहाँ थिएन भनेर चाहिँ शेरबहादुर देउवाको सचिवालयले भन्दै गर्दा को थियो त त्यो, कहाँ थियो त त्यो भिड? प्रश्न त्यहाँनिर छ एउटा। र अर्को, त्यही भिडले पैसा बाँडफाँड गर्दै गरेको भिडियो पनि त सार्वजनिक भएको छ नि। अनि त्यो कहाँको पैसा बाँड्दै गरेको भिडियो सार्वजनिक भयो? शेरबहादुर देउवाको घरभित्र, घरको चाहिँ प्राङ्गणमा, घरको चाहिँ दृश्यावलोकन सहित। भनेपछि पैसा जति थियो त्यहाँ चाहिँ भेटिएकै हो र भेटिएको पैसा कोही लगे, केही जल्यो, केही त्यहाँ चाहिँ क्षति भएको छ। जेसुकै भए पनि राष्ट्रिय ढुकुटी नेपालको पैसा नेपाल सरकारले छापेको त ठुलो लगानी गरेर छापेको हुन्छ नि त त्यो पैसा, र त्यो पैसा जल्नु भनेको हाम्रो घाटा हो, नेपालीलाई घाटा हो। तर पनि भएको पैसा, जलेको पैसा मेरो होइन भन्दै गर्दा त्यो घरदेखि त्यो पैसा, पैसासँगै जोडिएको मान्छे र ती सबै कुरा के थिए त, को थियो त, कहाँको थियो त, त्यो सचिवालयले पुष्टि गर्नु पर्यो।
पहिला यिनीहरूको सत्ता हुन्जेलसम्म चाहिँ पाउँथ्यो होला, यिनीहरूले विज्ञप्ति निकाल्दै पाउँथ्यो होला, दमन शोषण गरेर सायद पचाउन सक्थ्यो होला।
हजुर हजुर हजुर,
अब त जेनजीले मान्नेवाला छैन नि सर।
त्यति मात्रै होइन। पहिलो कुरो त के भने जेनजीले मान्नै परेन के, उनीहरू त्यसै आत्तिसके, अब जेनजीले सिध्याउने भयो हामीलाई भनेर डराएर त विज्ञप्ति निकाले बस।
ए यसको मतलब यिनीहरूले विज्ञप्ति निकाल्नु भनेकै यिनीहरू तर्सेका हुन्।
अनि अन्यथा त बस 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 दिन आउँछ जानुपर्छ भन्ने भएपछि अहिले नै सचिँदै गरेका त अब सचिने दिन सकिसक्यो।
अब हाम्रा दिन सकिए, अब हामी जानुपर्ने खोरमै हो भनेर डराएका हुन् यिनीहरू।
किनकि सत्तामा छँदाखेरि जसरी छ नि एउटा दम्बका साथ गैर जिम्मेवार तर्क र गैर जिम्मेवार ढङ्गले चाहिँ प्रस्तुत हुँदै सामान्य भन्दा सामान्य चिजलाई पनि एकदम अथाह उत्तेजित हुने गरी चाहिँ अभिव्यक्ति दिएर चाहिँ होची अर्गेलीका साथ गाली बेइज्जती गरिन्थ्यो नि, त्यो दिन चाहिँ अब एकपछि अर्को गर्दै अब अन्त्य हुन लागेपछि उनीहरूको यो त्रसित मानसिकता हो जस्तो लाग्छ मलाई।
ए सर, यतिसम्म भइसक्यो, यतिसम्म जनताले यतिसम्म परिवर्तन गरिसके, अब तिमीहरू चाहिँदैन भनेर भनिसके जनताहरूले, अझै पनि यिनीहरू सचिन तयार छैनन् क्या सर?
हजुर
यिनीहरूको अभिव्यक्ति देख्नुहुन्छ नि तपाईँले है, जनता नै फेरि फ्रस्ट्रेसन, फेरि जनता जेनजी नै सडकमा आउलान् जस्तो फेरि यिनीहरूले उग्र गरिरहेका छन् भन्छन् क्या।
हजुर, एउटा कुरो चाहिँ के भने अहिले काङ्ग्रेस, एमाले, माओवादीका उनीहरूकै नेता कार्यकर्ताहरूले चाहिँ के भन्न थालेका छन् भने अब तिमीहरूले पदबाट राजीनामा देऊ, युवा पुस्तालाई हस्तान्तरण गर, किनकि जेनजी पुस्ताले तिमीहरूलाई मानेन, अहिलेको जेनजी पुस्ताको माग भनेको तिमीहरू चाहिँदैन भनेको हो भनेर त उनीहरूले बोलिसके, हामीले बोलिरहनु पर्दैन, किन उनीहरूको बारेमा हामीले बहस गरिरहनु।
बोलिसके।
तर पनि नितान्त यदि तिमीहरूको रवैया यही अवस्थामा रहिरह्यो भने, तिमीहरूको अहिले पनि दम्ब यही अवस्थामा भइरह्यो भने, हिजो तिम्रो अवस्थाले यो व्यवस्था धरापमा पर्यो, तिम्रो अवस्थाले, तिम्रो सोच र विचारले चाहिँ नि यो देश यत्रो चाहिँ मान्छे शहीद हुनु पर्यो, यत्रो भौतिक क्षति भयो नि, यो त सबैभन्दा ठुलो क्षति हो नि, जो मानवीय क्षति भयो नि, यो त सबैभन्दा ठुलो क्षति हो नि। यहाँ अहिले के भनिन्छ भने नि बजारमा टिका टिप्पणी गर्दै सार्वजनिक सम्पत्ति जलेर सकियो, मान्छे जलेको हिसाब छैन, मान्छे मरेको हिसाब छैन, त्यहाँ डङ डङ टाउकोमा गोली हान्ने, छातीमा गोली हालेको हिसाब छैन, त्यहाँ के भनिन्छ भौतिक क्षति भयो, यहाँ चाहिँ सार्वजनिक सम्पत्ति जल्यो, सम्पत्ति त बन्छ बनाउला, तर ती मान्छे फेरि बिउतिन्छन्।
हो, यिनीहरूलाई मतलब छैन सर। तर यिनीहरूले ए सर त्यति मात्रै होइन, यी आन्दोलन गर्नेहरू, यी आन्दोलनकारीहरू यिनीहरू चोर फटा हुन्, यिनीहरूलाई कुनै पनि हालतमा यिनीहरूलाई के अरे शहीद घोषणा गर्नु हुँदैन सम्म भन्न भ्याइसके।
एउटा कुरो चाहिँ के हो भने जुन दिन जनआन्दोलन, जुन जेनजीहरूको आन्दोलन सुरु भयो, पहिलो दिनको टाउकोमा गोली नहानेको भए, छातीमा गोली नहानेको भए ती निहत्था बालबालिकाहरू 19-22 जना नमरेको भए भोलि बेर त्यो स्थिति आउँदैन थियो। त्यो स्थिति त्यही तत्कालीन सरकारले, त्यही सरकार प्रमुखले त्यसको चाहिँ जिम्मेवार लिनुपर्छ र उनीहरूको गैर जिम्मेवारपनको कारणले यो घटना घट्यो सबभन्दा पहिला। र यो दोस्रो कुरो चाहिँ के हो भने त्यो घटनाको दोषीको निर्दोषको भनेर केलाउने अधिकार छ नि, एउटा छानबिन आयोग बन्छ, त्यो आयोगलाई छ, पक्का कुरो हो। यहाँ पनि कसैले धमिलो पानीमा माछा मार्न प्रयास गर्यो भने त्यो जो दुष्प्रयास गर्नेलाई कानुनी कठघरामा ल्याउनको लागि अहिलेको गृह प्रशासन, अहिलेको गृह मन्त्रालय सक्षम छ, यो सरकार पनि सक्षम छ।
होइन, तर सर तपाईँले सक्षम छ भनेर भन्दै गर्दा अर्कोतिर चाहिँ एमाले आफ्ना युवाहरू नै परिचालित गरेको जस्तो अथवा जेएनजीका युवाहरूलाई पनि त्यसरी लखेटेर कुटपिट गर्ने सम्म प्रयास गरियो रे, आत्म के अरे मार्ने नै प्लानिङ गरियो भन्ने खबर त हामीले सुनिरहेका छौँ।
सुन्नुहोस्, त्यो चाहिँ के हुन्छ भने भर्खर अन्तरिम सरकार बनेको आज चाहिँ हामी 5-7 दिन अगाडि बढ्दैछौँ। एकै हप्तामा सबै परिवर्तन भइसक्छ, एकै हप्तामा सबै व्यवस्थापन मिलिसक्छ भन्नुभन्दा पनि जब सरकार परिवर्तन भयो, अन्तरिम सरकारले एउटा सरकारको मन्त्री परिषदले पनि हजुर हजुर
सरलाई म थोरै रोकेँ सर, तर जनताले अहिले के चाहिरहेका छन्? जनता अझै त्रासमा बाँचिरहेका छन् क्या सर।
हजुर
जनताले अहिले मात्र के खोजिरहेका छन्? जीव धनको सुरक्षा गरिदियो सरकारले भन्ने मात्र खोजेका छन् क्या।
यस्तो छ।
तर यो जीव धनको सुरक्षा पनि नहुने अवस्था आइसकेका छ क्या सर, यिनीहरूको यो धम्कीले गर्दा।
म दुईटा कुरालाई हजुर दुईटा कुरालाई म सँगसँगै लान्छु। पहिलो त जसले परिवर्तनका लागि लड्यो, जसले परिवर्तनका लागि चाहिँ नि एउटा आफूले आफैलाई परित्याग गर्दै ऊ सङ्घर्षमा होमियो, ऊ कतिखेर पनि डराउँदैन। हिजो सार्वजनिक सम्पत्ति जल्यो, कसै कोही नेताका घर जले होला, भोलि फेरि अर्को प्रतिकारमा उत्रियो भने नि को मर्छ को मार्छ र को बाँच्छ को मर्छ भन्ने चाहिँ त्यो भोलि गहन विषय हुन्छ। त्यस कारणले सत्ता पक्ष पनि संयम हुनुपर्छ र बाहिर जो हिजो सत्ता छोडेर भागे त भागेकै हो नि,
यो भगौडा
सत्ता छोडेर बाहिर बसेकाले पनि संयमित हुनुपर्छ र आफ्ना नेता कार्यकर्तालाई धैर्य हुन र संयमी हुन चाहिँ नेतागणले नै पहिला सुझाव दिनु पर्ला। अन्यथा भोलि त्यो दिन नआओस्। सधैँ मेरो बल छ, मेरो शक्ति छ, म पावरफुल छु, म जे नि गर्न सक्छु भन्ने दम्बले यो अवस्था आयो। फेरि अहिले त्यो दम्ब देखाउँदै गर्दा भोलि यसले चाहिँ ठुलो दुर्घटना निम्त्याउला, निम्तिएला र यसबाट चाहिँ दुवैजना सचिनुपर्छ जस्तो मलाई लाग्छ।
यिनीहरू चाहिँ म अहिले बोलेरै बाटो, म दौडेरै चाँडो अथवा म बोलेरै यो जनताहरूलाई गुमराहमा पार्न सक्छु भन्ने यिनीहरूको अझै पनि त्यही नै पुरानै सोचाइ छ कि
सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने युवा पुस्तालाई सबैजनाले के भने सुन्छु म कहिलेकाहीँ मिडियामा चाहिँ, यो कलिलो आला काँचा छन्, यिनीहरूले बुझेका छैनन् भने के बुझ्नुपर्ने? पढेर पिएचडी गरेका छ, जसले पढेर मास्टर गरिसक्यो अध्ययन त सक्यो त्यसको। अब रह्यो शिक्षामा ऊ क्यापेबल छ, अहिलेको नयाँ प्रविधिमा ऊ एक नम्बर पुग्छ। अब यो सक्षम नहुनुको लागि चाहिँ के हिजोको पूर्व नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताहरूको जस्तो भ्रष्टाचार गर्न योग्य छैन, सक्षम छैन। अरू केमा सक्षम हुनु पर्यो? लोकसेवा लडे पढेका मास्टर गरेको होइन, लोकसेवा लडे मास्टर गरेपछि जाने हो, काहीँ नियुक्ति लिनु पर्यो भने पढेको सर्टिफिकेट पेस्ने हो, त्यही सर्टिफिकेटले अरू सबै कुरा हुने, यिनका चाकडी गर्नु पर्यो भने चाहिँ मिल्ने, यिनलाई दबावमा राख्न अथवा यिनलाई प्रभावमा राखेर काम गर्न चाहिँ नपाउने, नमिल्ने।
यिनीहरूको दबाबमा चल्नु पर्यो यिनीहरूको भनाइ। या त यिनीहरू त्यही नै चाहिरहेका छन् नि।
त्यस कारणले कहिल्यै पनि सानो छ भनेर उसको कर्मको मूल्याङ्कनै नगरिकन अपमान गर्ने शब्दहरू चाहिँ बन्द हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब सर थोरै रवि लामिछानेको बारेमा पनि खोलिहालौँ। रवि लामिछानेको अब के होला त, जुन पूर्व न्यायाधीश अथवा अहिलेको हालका प्रधानमन्त्री सुशीला कार्की रवि लामिछानेकै बारेमा खरो आवाज, बुलन्द आवाज बोल्दै आएकी व्यक्ति पनि हुन् र अहिलेसम्म रवि लामिछानेलाई कुनै
सबैभन्दा हामीले यसरी जाउँ, रवि लामिछानेको विषयमा जहाँ चाहिँ बजारमा नकारात्मक टीका टिप्पणी र हल्ला गरेर एउटा सामाजिक सञ्जालमा चाहिँ रवि लामिछानेलाई बदनाम गर्दै बाइपास गर्ने खालको चाहिँ एउटा जुन खालको भूमिका निर्वाह भइरहेको छ, सबै मिडिया कर्मी साथीहरू र सबै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले हिजो यो जेनजी आन्दोलन आउनुभन्दा अगाडि या त रवि लामिछाने पत्रकार हुँदाखेरिदेखि जसले भ्रष्टाचारको विरुद्ध आवाज उठायो, आज उसलाई बाइपास गरेर गुमनाम राख्नको लागि र उसलाई बदनाम गरेर कसैले स्वार्थ शक्तिको दुरुपयोग गर्दै स्वार्थ लिनका लागि रविलाई विरोध गर्दै गर्नुभन्दा पनि यथार्थ रवि के हो, को हो र कहाँबाट सुरु गर्यो उसले यो भ्रष्टाचार विरोधी आन्दोलन भन्ने कुरा जरैसम्म बुझिदिनको लागि चाहिँ सबैलाई आग्रह गर्छु। रह्यो रवि लामिछाने सहकारीको विषयबाट जुन मुद्दा चल्दै गर्दा हामीले पटक पटक ऊ निर्दोष थियो, उसलाई चाहिँ सहकारीको मुद्दा हाल्नु हुँदैन थियो र मिल्दैन थियो भनेर पटक पटक बोलेका हौँ र बोलिरहेका पनि छौँ। रह्यो सहकारीमा विषयमा जसले उजुर गर्यो, जसले सहकारीको चाहिँ प्रहरी कार्यालयमा चाहिँ लिखित निवेदन दिँदाखेरि रविको नाममा नदिएको, रवि सञ्चालक नभएको भनेर फेरि दोस्रो निवेदन सुबुद्ध आइसकेका कुरा चाहिँ हामीले सुनेका छौँ र थाहा पाएका पनि छौँ। रह्यो रवि सहकारीको विषयमा दोषी भए कारवाही गर्नुपर्छ, तर सहकारीमा ठाउँ छ त? ठाउँ नहुँदाखेरि सरकारले दबाव र प्रभावमा पारेर निषेधको राजनीति गर्न मिल्थ्यो कि मिल्दैन थियो? त्यस कारणले रविमाथि भएको जुन विचाराधीन मुद्दामा पूर्व न्यायाधीश वर्तमान यो अन्तरिम सरकारकी प्रमुख सुशीला कार्कीबाट पक्कै न्याय हुन्छ र अदालतले पनि न्यायको फैसला गर्छ भन्नेमा चाहिँ म आशावादी।
अब चुनाव नजिकै आउँदैछ, दिनानुदिन नजिक नजिकै आउँदैछ। रवि भने त एउटा जनताका आशाका केन्द्र पनि हुन् होइन?
हजुर
अब यसरी ढिला गर्दै गइयो भने अथवा उनी दोषी छन् भने चाहिँ उनलाई कारवाही गर्नु पर्यो, यदि निर्दोष छन् भने उनलाई छोड्नु पर्यो होइन?
हजुर,
किन यो सरकारले पनि अहिलेसम्म व्यवस्था गरिरहेछ? सरकारको ढोका त खोलिसक्यो नि।
एउटा यस्तो सरकारले चाहिँ कस्तो हुन्छ नि, हामीलाई लाग्दा त त्यति धेरै पर धेरै फरक जस्तो लाग्ला, सरकारले एक हप्ता अगाडि मात्रै आफ्नो चाहिँ जुन अन्तरिम सरकारको चाहिँ जिम्मेवारी सम्हालेको र अहिले पनि मन्त्री परिषदले पूर्णता पाइ नसकेको अवस्था र हुनै बाँकी रहेको र त्यसपछि यो कानुनी पाटो भएको कारणले अदालतको विचाराधीन मुद्दामा अदालत एउटा प्रक्रियागत गएको छ, त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ पक्कै पलकदमी अगाडि बढ्छ भन्नेमा चाहिँ बुझ्नु।
अब सर यो अन्तरिम सरकारले चुनाव बनाउने कि नबनाउने, अथवा रवि लामिछाने फेरि चुनावमा समावेश हुन पाउने कि नपाउने, रविका फ्यान फलोवर्सहरू होइन एकदम आतुर छन् क्या सर?
यस्तो हो, रवि लामिछानेको मुद्दा विचाराधीन मात्र हो कि फैसला भएको होइन। फैसला नभइसकेको कारणले उनले मलाई जहाँसम्म लाग्छ चुनाव पनि लड्न पाउँछन्, चुनावमा हारजितका कुराहरू पनि हुन्छ, उनले सबै कुरा पाउँछन्। के यति मात्र कि भोलि उनी दोषी करार भयो भने उनको संसद पद जान्छ भन्ने मात्रै हो। तर त्यसमा म त अझ पनि ढुक्क के छु भने रवि लामिछानेलाई जतिखेर प्रतिशोधको राजनीति गरियो त्यसको एक अध्याय त सकिसक्यो। सरकार आफै सत्ता छोडेर भाग्नु पर्यो, गृहमन्त्री आफै सत्ता छोडेर फरार हुनु पर्यो, अहिले पनि गुमनाममा हुनुहुन्छ। हो, काङ्ग्रेस र एमाले दुइटैले चाहिँ छ नि दुई तिहाईको दम्बबाट हाजेकेर चाहिँ नि अहिले बाइपास हुनु परेको छ, लुक्नु परेको छ। त्यो जुन अवस्थामा अब सरकारलाई दोष दिनुभन्दा पनि जो न्यायालयले न्याय दिन्छ, न्याय पाउँछन् र रवि लामिछाने बाहिर आउँछन् भन्ने बुझेको छु।
अब रवि लामिछाने मात्र होइन सर, रवि लामिछाने पार्टी नै धरापमा छ भन्ने जस्तो कुराहरू पनि गरिन्छ होइन? त्यसै गरेर अहिले सुमना श्रेष्ठ पनि बाहिरकी छिन्, अब योभन्दा अगाडि मुकुल ढकाल पनि बाहिरका व्यक्ति हुन्। तर यो सुमना श्रेष्ठ र मुकुल ढकालको यो डिजाइनबाट नै यो रासोपा सकिन्छ भन्ने कुराहरू पनि आउँछ क्या सर, सुन्छौँ क्या?
यस्तो बजारमा धेरै कुराहरू आउँछन्, धेरै कुराहरूलाई हामीले सजिलोसँग सहजसँग चाहिँ यसलाई आफ्नो मस्तिष्कले भ्याएसम्म चाहिँ नि व्याख्या टीका टिप्पणी र चाहिँ यसलाई समीक्षा गर्न सिक्नुपर्छ। जहाँसम्म लाग्छ मुकुल ढकाल हिजो कसैको गोटी बनेर गएका थिए, गोटी बनेको हेर्नको लागि चाहिँ मुकुल ढकालको फेसबुक वालबाट या त मुकुल ढकाल जोडिएको फेसबुक वालबाट हेर्दै जानुहोला। कति चाहिँ काङ्ग्रेसका कार्यक्रमहरूका चाहिँ अतिथि उप सहयोगी पात्र विविध भएर आयोजकदेखि प्रायोजकसँग भएका पाउनुहुन्छ। मुकुलको समाज बारेमा बुझिहाल्नुभयो। मैले त भनेको थिएँ मुकुल जब निक्ले बस सुन्नु म
त्यसो नै भन्ने हो भने त सर अझै पनि यो सोनी वाग्ले पनि त त्यस्तै पात्र हुन्, सोनी वाग्लेबाट पनि त खतरा हुन सक्छ नि त।
एकछिन सुन्नुहोस् न, म त्यहाँ जाँदैछु, सबैलाई सबै ठाउँ जाँदैछु। जो पात्र कसैले परिचालन गरिएको थियो, गरेका पात्र उनी निक्लेर गए, अध्याय सकियो। अब रह्यो सुमनाबाट के होला कसो होला र सुमना गइन् सर्वस्व होला भन्दा सुमना त उनीसँग प्रत्यक्ष लडेर चुनाव जित्न सक्ने हैसियत पनि नभएर रविले आशीर्वादले समानुपातिक कोटाबाट राखिदिएको पात्र, रविको आशीर्वादले। त्यसपछि रविकै आशीर्वादले उनी सहमहामन्त्री बनिन्, रविकै आशीर्वादले मन्त्री बनिन्। अब महामन्त्रीको चाहिँ उनको प्रस्ताव र चाहिँ उनको दावेदार नपाइसकेपछि उनी अब पद नपाउने भएपछि किन बस्ने, योभन्दा ठुलो पद पाइन्छ भनेर अर्कातिर लागिन्। कोही स्वार्थका लागि र पदैका लागि लाग्नेहरू बाटा लाग्दै गर्छन्, केही फरक पर्दैन। एउटा कुरो के बुझ्नुहोस् भने रासपा पार्टी भनेको मास बेस पार्टी, त्यहाँ जति पनि मास आउँछन् जति पनि जान्छन् के।
होइन सुमना,
अनि त्यसमा रवि लामिछानेले कुनै बेला भन्नुभएको थियो, मैले त्यो पटक पटक त्यसैलाई मैले स्मरण गराउँदै तपाईँहरूलाई पनि म क्लियर गराइदिन्छु। रवि ड्राइभर हो, उसको काम गाडी चलाइरहन्छ। रासपा पार्टी गाडी हो, गाडीमा पेसेन्जर तपाईँ पनि चढ्न सक्नुहुन्छ, त्यहाँ म पनि चढ्न सक्छु। म मेरो गन्तव्यमा ओर्लिन्छु, तपाईँ तपाईँको गन्तव्यमा ओर्लिनुहुन्छ। दुईजना बिचमा ओर्लियो भनेर रविले गाडी गुडाउनु पनि छोड्दैन, रासपाले आफ्नो कर्म पनि गर्न छोड्दैन। त्यस कारणले रवि, रासपा र पेसेन्जरको विषयमा धेरै बहस गर्नुहुन्न।
होइन
पेसेन्जर थिइन् सुमना, उनको गन्तव्य सक्यो, गइन्।
होइन, त्यही प्यासेन्जर त्यही गाडीमा बसेको प्यासेन्जरले त्यो गाडी बिगारिदिएर अथवा त्यो प्यासेन्जरहरू सबै लिएर पो जाने हुन् कि भन्ने एउटा
सक्दैन, होइन सक्दैन। एउटा पेसेन्जरले कसरी गाडी बिगार्छ? आफू बसेको सिट मात्रै हल्लाउने हो।
होइन, ड्राइभर नभएको बेला त बिगार्दिन पनि सक्छ नि त, त्यहाँ जे पनि हुन सक्छ नि सर।
बस बस मैले यसरी बुझेँ, त्यही बसेको सिट हल्लाउने मात्रै हो, केही गर्दैन। अब रह्यो नितान्त सबैलाई समेट्दै राम्रो पक्षमा हामी अगाडि बढ्ने क्रममा यति हो कि रासपाले भ्रष्टाचारीको 25वटा फाइल नखोलिदिएको भए न त अहिलेका जनताले थाहा पाउँथे, न जेनजी पुस्ता यसरी सर्लक्क चाहिँ बजारमा निक्लिन्थे र भ्रष्टाचार विरोधी अभियानमा सक्रिय भूमिका निर्वाह हुन्थ्यो। त्यसको राम्रो नराम्रो, नराम्रा भयो भने त्यसलाई करेक्सन गर्नुपर्छ, राम्रो हुनुपर्छ, राम्रो बन्नुपर्छ, राम्रो बनाउनुपर्छ। रविलाई नै मात्रै चाहिँ सबै कुरा चाहिँ वाह भनेर छोडिदिनुपर्छ भन्ने होइन, तर राम्रो पक्ष चाहिँ सुरुवात रविबाटै भएको हो। भ्रष्टाचारको जुन छ नि अन्त्य, यसलाई करेक्सन रोक्नुपर्छ भनेर बजारमा हिँड्ने पात्र रवि नै थिए, रवि नै हुन्। र रविले राम्रा काम गर्दै गर्दा रविलाई निषेधको राजनीति गर्नलाई सरकारले प्रतिशोध साधेर सहकारीको सञ्चालकै नभएको पात्रलाई, सहकारीको कर्मचारी नै नभएको पात्रलाई, सहकारीमा ऋणै नलिएको पात्रलाई ऋणी बनाउँदै कारवाहीको भागीदार जुन भिडाइएको छ नि, त्यो नितान्त कानुन सम्मत नभएको कारणले अब चाँडै उनले न्याय पाउँछन् र न्याय पाइसकेपछि उनले आफ्नो रफ्तार कसरी बढाउनुपर्छ त्यो त उनको पनि त जिम्मेवारी हुन्छ नि।
त्यही त सर, अब रवि लामिछानेले निकालेका 25वटा फाइलहरू तत्कालै तुरुन्तै 10वटा फाइल चाहिँ खोलियोस् भनेर एउटा जिएनजीको पनि माग रहेछ क्या सर, होइन?
हजुर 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 हजुर
यो जस्तै गिरिबन्धु टी स्टेट होइन, भुटानी शरणार्थी काण्ड, व्हाइट बडी काण्ड, जग्गा टिकापुर जग्गा प्रकरणको काण्डहरू, यो समथिङ या 10वटा छन् सर, यो तत्कालै खोलियोस् भनेर जेएनजीको माग रहेछ।
हजुर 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 हजुर।
अब के छ त सर, के लाग्छ यहाँलाई? खुल्ले
सबैभन्दा पहिला हिजो जसले चाहिँ गिरिबन्धु टीको फाइलमा मुद्दा दर्ता गराउनु भएको थियो उहाँ नै ओम प्रकाश अर्याल अहिले गृहमन्त्री हुनुहुन्छ। त्यस कारणले त्यो फाइल पक्कै खोल्नुहुन्छ, किनकि उहाँको नैतिक सङ्कटको कुरा पनि छ त्यहाँनिर। जेनजीको माग मात्रै होइन, हाम्रो मात्रै माग हुँदैन, त्यहाँ उहाँको नैतिक सङ्कटको पनि कुरा आउँछ एउटा। र अर्को भुटानी शरणार्थीको फाइल। भुटानी शरणार्थी नेपालीलाई गैर नेपाली बनाउने साङ्गठनिक गिरोहभित्रका केही पूर्व मन्त्रीहरू कारागारमै हुनुहुन्छ, केही पूर्व मन्त्रीहरू ढलौटीमा छुटेर चाहिँ रवैया देखाउँदै हुनुहुन्छ, ती सबैलाई कठघरामा उभ्याउनको लागि अहिलेको गृह प्रशासन, अहिलेको चाहिँ यो अन्तरिम सरकारले पक्कै भूमिका खेल्छ। अर्को रह्यो तपाईँले भन्नुभएको टिकापुरको होस् या त बाल मन्दिरको होस्, बाँसबारीको होस् या त यति ओम्नी होस् या त व्हाइट बडी होस् या कुनै पनि भ्रष्टाचारीहरूको फाइल खोल्नुपर्छ र यिनलाई जरैदेखि करेक्सन गर्दै दोषीलाई कारवाही गर्नुपर्छ र त्योबाट सिर्जित उत्पादित आम्दानीलाई राष्ट्रियकरण गर्नुपर्छ, राज्यको सम्पत्ति बनाउनुपर्छ।
अब सर, यो अख्तियार प्रमुखको लागि चाहिँ प्रेम सञ्जेलले मलाई चाहिँ अख्तियार प्रमुख बनाइयो भने यो देशमा यो कारागारहरूले पुग्दैन अथवा स्कुललाई नै कारागार बनाउनु पर्ने अवस्था आउँछ भन्ने जस्तो अभिव्यक्तिहरू पनि दिइरहेका छन्।
हजुर, त्यो चाहिँ मैले यस विषयमा मैले के भन्छु भने मलाई 24 घण्टा चाहिँ यो पोस्ट दियो भने म यो गर्छु भनेर कोही कोहीले अभिव्यक्ति दिएको पाउँछु कि एउटा फिल्मी शैलीमा। जो कुलमानलाई हिजो ऊर्जा मन्त्रालयले हटायो, त्यही कुलमान ऊर्जा मन्त्रालयको त्योभन्दा सिनियर पोस्टमा गएर अहिले फिल्मी शैलीमा चाहिँ नि आफ्नो रफ्तार बढाइरहेछन् कि होइन, रफ्तार बढाइरहेछन् नि।
सुखा रटाइरटिरहेछन्।
त्यस्तै प्रेम सञ्जेलको कुरा गर्दै गर्दा प्रेम सञ्जेललाई नै दिनुपर्छ भन्ने होइन, एउटा त्यस्तो अख्तियार प्रमुख आवश्यक छ जसले जरैदेखि भ्रष्टहरूको जरा उखेलोस्।
तर सर, तपाईँले चाहिँ प्रेम सञ्जेलबाट कुनै पनि आशा राख्नु भएन त?
होइन होइन होइन, त्यसो भने होइन, मैले प्रेम सञ्जेललाई दिनुपर्छ भन्नु भनेको चाहिँ नितान्त व्यक्तिवादी कुरा भई। मैले प्रेम सञ्जेलै दिनुपर्छ भने बस उही दियौँ या त ऊ जस्तो व्यक्ति दियौँ या त कोही पनि जान सक्छ, तर त्यस्तो जानुपर्छ।
जस्तै सक्षम व्यक्तिलाई चाहिँ।
प्रेम सञ्जेलले जस्तो भन्दै गरेका छन् नि, मैले यो अवस्था भयो भने म यसरी जरैसम्म जान सक्छु भन्ने मान्छे र पात्र चाहिँ चाहिन्छ। जो रामेश्वर खनालले आफू जुन ठाउँमा बसेर सचिव हुनुभयो, उहाँले सबैभन्दा बढी के बुझ्नुभएको थियो? हाम्रो देशको अर्थतन्त्र यसरी चलायमान हुन्छ भन्ने कुरो उहाँले बनाएको सिलिङ चार्टलाई के हेरेर उहाँले के गरिदिनु भयो भने नि 1 अर्ब चान्चुन चाहिँ बजेट तुरुन्त चाहिँ कोल्याप्स गरिदिनु भयो। उहाँलाई थाहा थियो नि त, यो चाहिँ नेताका कार्यकर्ता पाल्नको लागि आएको बजेट हो, यसलाई रोकिदिए हुन्छ भन्ने कुरो उहाँलाई थाहा थियो, रोकिदिनु भयो। त्यस्तै पात्र अख्तियार प्रमुख बन्यो भने पिउनदेखि मन्त्रीसम्म सबै जान्छन् जेल। राम्रो कुरो हो। प्रेम सञ्जेलै किन होइन मैले बोलिनँ, प्रेम सञ्जेल हुनुपर्छ पर्दैन मैले किन भनिनँ भने कोही पनि पात्रलाई यो फलानु बनाऊ भन्दाखेरि चाहिँ म उनको पक्षमा बोलेको जस्तो हुन्छ।
सर, प्रेम सञ्जेलले त एउटा मन्त्रालयको एउटा सचिव पनि चलाइसकेका व्यक्ति हुन् नि, होइन?
सम्बन्धमा हजुर हजुर होइन जिम्मेवारीमा उनी सुन्नुहोस् न, हो पक्कै मैले भने नि जिम्मेवारीको हकमा प्रेम सञ्जेललाई दिनु हुँदैन, मेरो हुँदै होइन प्रश्न।
कहाँ केसम्म भ्रष्टाचार हुन्छ भन्ने कुरो त प्रेम सञ्जेललाई थाहा छ नि त।
मेरो प्रश्न के हो भने प्रेम सञ्जेल दियो या त प्रेम सञ्जेलमा जस्तो लिएर आऊ, तर अख्तियारको जरादेखि बस जरादेखि सबै छ नि, यसका हाँगा पात पातमा गएर चाहिँ नि सबैलाई चाहिँ भ्रष्टाचार मुक्त समाज बनाउनुको लागि सक्रिय भूमिका निर्वाह गर्ने, 24 घण्टामा चाहिँ नि जसरी 18 घण्टा खट्छु भनेर कुलमानले प्रतिबद्धता जाहेर गरेका छन् नि, त्यसै गरी खट्ने पात्र ल्याऊ र आऊ भन्ने चाहिँ।
विज्ञ व्यक्ति ल्याऊ। अब सर, जसरी बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनिदेऊ भन्दा बालेन शाह चाहिँ बिहा गटे।
हजुर।